कुरा गर्छौँ चेतन मन, अवचेतन मन अनि अति चेतन मन। बिल्कुल होइन। हामी डरपोकहरू हौँ। डरपोकहरूले कहिल्यै पनि जय होस्, जय होस्, जय होस्। अमन मनन 369 मा रात्रिकालीन ज्ञान संवादमा म आइपुगेको छु अमन, र यहाँहरूलाई गर्दछु नमन। हामी आज चेतना क्रान्तिको बारेमा चर्चा गर्दैछौँ। मनोक्रान्तिको बारेमा पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले भन्नुभयो। हामी आज जुन चेतनाको धरातलमा बाँचिरहेका छौँ, जसलाई हामी कन्सियसनेस भनेर भन्ने गर्छौँ, यो के हो त? यदि मान्छेले आफूमा चेतना क्रान्ति घटाउन सक्यो भने, बेहोसीलाई छोडेर, मूर्छालाई छोडेर 24 घण्टा होसमा बाँच्न सक्यो भने के होला? यति मात्रै सोचौँ त, के होला? कोही कोही केही समय जागेकाहरूले त संसार हल्लाउँछन् भने हामी त 24 घण्टा मस्त बेहोसीमा बाँचेकाहरू छौँ, मूर्छै मूर्छित भएर बाँचेकाहरू छौँ। हामीलाई लाग्छ हामी होसमा छौँ, हामी चेतनामा छौँ, हामी बुद्धिमानी छौँ, हामी अवेरनेसमा छौँ, हामी जागृत छौँ, हामी बोधमा छौँ, हामी होसमा छौँ। होइन, बिल्कुल होइन। हामी सब अचेत अवस्थामा म जस्तो बुद्धिमानी कोही छैन, म जस्तो ज्ञानी ध्यानी कोही छैन, म जस्तो बुद्ध पुरुष कोही छैन, म जस्तो सिद्ध पुरुष कोही छैन भनेर हामीले आफूलाई सोचिरहेका हुन्छौँ। यो संसारमा सबैभन्दा बुद्धिमानी को, सबैभन्दा राम्रो को भनेर भन्ने हो भने हामी सबैका हातहरू उठ्छन्, म, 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 म भनेर। हो, यही अहंकारले हामीलाई ढपक्कै ढाकेको हुनाले हाम्रो बुद्धि, जसलाई हामीले बुद्धि भनेका राखेका छौँ, त्यसले हामीलाई सुपर इगोले, यो मैपनले हामीलाई धोका दिएको छ। हामी पुरै हिप्नोटिजममा बाँचेकाहरू हौँ। हामीलाई समाजको हिप्नोटिजम छ, घर परिवारको छ, श्रीमान हुनुको हिप्नोटिजम, श्रीमती हुनुको हिप्नोटिजम, छोराछोरी हुनुको हिप्नोटिजम, कुनै एउटा धर्म समातेको हिप्नोटिजम। यस्तो प्रमादमा बाँचिरहेका छौँ हामी। यो प्रमादबाट हामीलाई कसैले छुटकारा दिन सक्दैन मित्रहरू। योबाट छुटकारा दिने हो त हामीलाई स्वयं हामी भित्रको म तत्त्वले हो। अहम ब्रह्मासि भनेर जुन भनिएको छ, त्यो अहम ब्रह्मासि यो चेतनाको लेभलमा बाँचेर यो दिनभरि यताउता कुदेको यसलाई बाँचेको भनिँदैन। तत्त्वमसि, तिमी नै त्यो हौ जसलाई तिमी भगवान भनेर खोजिरहेका छौ। स्पष्ट भनेको छ, तिमी नै त्यो हौ जसलाई तिमी भगवान भनेर खोजिरहेका छौ, त्यो स्वयं तिमी भित्र छ। के हो त यो? एक त हामी आँखा चिम्म गरेर ध्यान साधनामा डुब्न डराउँछौँ। हामी डरपोकहरू हौँ। डरपोकहरूले कहिल्यै पनि आँखा चिम्म गरेर त्यो यो अन्धकारसँग साक्षात्कार गर्न सक्दैन। खालि उज्यालो उज्यालो खोज्दै हिँड्नेहरू डरपोकको सिनारी हो, लक्षण हो। जो साहसी छ त्यो अन्तर्कन्दरामा आफ्नै भित्र डुबेर आफू भित्रको खोक्रोपनलाई, आफू भित्रका ती कुविचारहरूलाई, व्यभिचारहरूलाई छर्लङ्ग देखेको हुन्छ।
त्यो तागत हुनेहरूले मात्रै आँखा चिम्म गरेर ध्यान गर्न सक्छ। तसर्थ हामीसँग कति असीमित ऊर्जा छ भन्ने कुरा हामी जस्तै हातखुट्टा, आँखा र शरीर भएकाहरूले देखाएर गइसके र अझ कतिले देखाउने हुन् र कतिले देखाउन बाँकी नै छ। तसर्थ यो ध्यान साधनामा डुबेर आफ्नो अन्तर्मनमा पौडी खेलेर जबसम्म हामीले आफूलाई म भित्र एउटा असीमित ऊर्जा छ भन्ने कुराको हामीलाई परम ज्ञान, परम चैतन्य हुँदैन, तबसम्म हामी बिहान उठेदेखि बेलुकी कुदेसम्म आफूलाई एकदमै होसमा भएको, यसमा म विवेकपूर्ण दौडिरहेको, म बुद्धिले काम गरिरहेको भन्ने भान लाग्छ नै। जुन भानमा हामी बाँचिरहेका छौँ, जसलाई हामी होस भनेर बाँचिरहेका छौँ, जसलाई हामी जागरण भनिरहेका छौँ, यो जागरण होइन मित्र, यो जागरण होइन। यो चेतना भन्दा महा 9 गुणा ठुलो यो धरातलबाट तल झरेपछि ए मैले केही पनि जाने छैन है भन्ने अवस्थासम्म हामीमा घटेन भने हामी अचेतनमा, त्यो अचेतन अनकन्सियस लेभलमा हामी आउनै सक्दैनौँ। जब म सपनामा छु भन्ने कुरा सपनाबाट जागेपछि थाहा हुन्छ, ओहो मैले त सपना पो देखेको छु भन्ने कुरा बुझ्नलाई पनि हामी त्यो सपना छोडेर निन्द्राबाट हामी जागेको हुनुपर्छ भने, त्यस्तै म अहिले कन्सियस माइन्डमा, यो चेतन माइन्डमा छु भन्ने कुरा, यो चेतन मनमा म यदि जागरणमा आउन सके, म माइन्डफुलनेस हुन सके, म अवेरनेस हुन सके भने मात्रै अब अर्को लेभलमा म पुग्छु। त्यो हो अनकन्सियस माइन्ड। कन्सियस माइन्ड भन्दा यो विशाल विशाल 9 गुणा ठुलो यो लेभलमा पुग्नलाई हामी प्रमादमा होइन, उन्मादमा होइन, अशान्तमा होइन, अहंकार र यो बुद्धिमा होइन। जब हामी मैले केही पनि जानेको छैन, एउटा अप्रमादको अवस्थामा म पुग्न सक्छु, एउटा शून्यताको अवस्थामा म जब पुग्न सक्छु, आफूमा ध्यान साधना घटाएर, तब मात्र मैले त्यो अचेतन अवस्थाको झल्को पाउँछु। यहाँनिर एउटा कुरा म कोट्याउँ, जब म भन्ने भावना आउँछ, जब म शरीरको कुरा गर्छु, जब म विचारको कुरा गर्छु, जब म भावनाको कुरा गर्छु, यो चेतन मनको कुरा हो। चेतन मनका खानेकुरा तिनै हुन्। जब त्यसलाई मैले छोडेर म जागृत अवस्थामा, म होस अवस्थामा आइपुग्छु, तब ममा अचेतन अवस्था घट्छ। हामी बोट बिरुवामा पानी हाल्दा जहिले पनि जरामा पानी हालेका हुन्छौँ। त्यस्तै हाम्रो यो शरीरमा 7वटा तल्लाहरू भएको यो भव्य महल हो भन्ने कुरा मात्रै हामीले बुझ्यौँ भने हामीले त के देखेछौँ? यो सशरीर देखेका छौँ। होइन मित्रहरू, होइन। हामी 7 शरीर लिएर यो शरीर संसारमा आएका छौँ। अहिले हामी बाँचेको त्यो तला, यो भव्य 7 महलको तला, चेतन तला। हामीलाई लाग्छ यही चेतन तला नै अपरिहार्य हो, असम्भवी हो, यही नै मेरो डेस्टिनी हो।
होइन, होइन। यो चेतनको तलामा बाँचेर तल त अर्को तलामा हामी पुग्न सक्दैनौँ। त्यो अचेतनको तलामा पुग्नको लागि हामीमा म सुतेको छु भन्ने भानको बोध हुनुपर्छ। म 24 घण्टा सुतेको छु, म 24 घण्टा बेहोसीमा छु, म 24 घण्टा मूर्छित भएर बाँचिरहेको छु। यसलाई बाँचेको भनिँदैन मित्र, यसलाई बाँचेको भनिँदैन। असली बिउलाई जसरी हामी पृथ्वी माताको गर्भमा गाड्छौँ, त्यहाँ विज्ञानले भनेको छ, त्यहाँ निमेषको सिद्धान्तले बिउ पुरा रात ताप र चापले गल्छ, फतक्कै कुहिन्छ। आफ्नो अब्जेक्टिभ कुराहरू केही रहँदैन, गलेर पृथ्वीमै मिसिसकेपछि उसले सब्जेक्टिभ कुरा अङ्कुरित गरेको हुन्छ। त्यस्तै हो, हामीले जसरी त्यो अङ्कुरित जमिन तलको जरामा पानी हाल्छौँ, मलजल गर्छौँ, त्यो बिस्तारै बिस्तारै पल्लवित हुँदै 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 प्रस्फुटित हुँदै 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 हाँगा बिँगा पातहरू फुलहरू लाग्छ र आफू जुन कुहिएको हो, त्यो कुहिएको जमिनभित्र जुन कुहिएको हो, त्यो सडेको हो, त्यो खत्तमै भएको हो, त्यसैमा भएको त्यो बीज स्वरूप पुनः उसले अरू बीजको स्वरूपमा ल्याइदिन्छ। पातमा हामी पानी हाल्दैनौँ, डाँठमा पनि पानी हाल्दैनौँ, पानी हाल्छौँ त हामी जरामा। यदि रुखलाई उठ्नु छ भने हामीले जरामा पानी हाले जस्तै यदि आफूलाई चेतन मनबाट उठाउनु छ भने यो 7 तलाको भव्य महलमा यसको जरा के हो बुझेर हामीले मलजल गर्यौँ भने बल्ल हामी माथिको आकाश फेला पार्ने हो। जरा जति धस्छ तल त्यति माथि आकाशमा उचाइ फेला पार्छ। हामी जति आफूलाई साधनामा अन्तर्मनमा चुल्लुम्म डुबाएका हुन्छौँ त्यति नै हामी माथि अगाडि बढेका हुन्छौँ। हामी अचेतन अवस्थामा, अनकन्सियस लेभलमा पुग्नको लागि पनि हामीलाई चेतनबाट अचेतन अवस्थामा आइपुग्दा बीचमा बाटो छ अवचेतन मनको। यहाँ अवचेतन मन भन्नु र चेतन मन भन्नु अझ फरक कुरा हो। हामीलाई लाग्छ अचेतन भन्नु र अवचेतन भन्नु उस्तै उस्तै होला भनेर, तर सबकन्सियस माइन्ड यो चेतन र अचेतनको बीचको झ्याल मात्रै हो। चेतनसम्म आउनको लागि हामी त्यही झ्याल भएर अथवा त्यो भर्याङ भएर आउँछौँ र हामी अचेतन अवस्थामा पुगेका हुन्छौँ। जब म बेहोसीमा छु भन्ने कुरा थाहा हुन्छ, जब म सुतेको छु भन्ने थाहा हुन्छ, तब नै त हामी जाग्ने हो। जब म सुतेको छु भन्ने नै थाहा छैन, एउटाले केही कुरा भन्यो भने त्यसको निचोड के हो, त्यसको यो के साँच्चैकै होला र यो के हो त, किन हो त, कसरी भयो त भनेर हामी आफूले आफूलाई प्रश्न गर्दैनौँ। हल्लै हल्लामा हामी कुदिरहेका हुन्छौँ। यही हो बेहोसीमा बाँच्नु, यही हो। जब आफ्ना कमी कमजोरीहरू हामीलाई स्पष्ट थाहा हुन्छ, ध्यान साधनामा गहिराइमा डुब्दाखेरि चेतनमा पनि हामी जागृत अवस्थामा आइसकेपछि आफ्ना कमी कमजोरी, नराम्रा बानी आनी सबै थाहा भइसक्छ। यो समाजले हामीलाई पढाएको कुरा, घर परिवारले पढाएको कुरा, धर्मका झुन्डहरूले पढाएको कुरा, पार्टीका झुन्डहरूले पढाएको कुरा, हामीभन्दा अग्रजहरूले हामीमाथि लादेका कुराहरू र वर्षौं वर्षौंदेखि हामी बिरालोलाई छोपेर श्राद्ध गरे जस्तै, दसैँ तिहारमा खसी काटे जस्तै, गाडी घोडाहरूलाई मोटरसाइकललाई रगत चढाए जस्तै बेहोसी बेहोसीमा अरूले जे गरेछ त्यही दोहोऱ्याउँदै दोहोऱ्याउँदै आफ्नो विवेक, आफ्नो बुद्धि हामीले कहीँ पनि लगाउँदैन। आफूलाई यही ठिक जस्तो लाग्छ, त्यही आफ्ना कमी कमजोरीहरूलाई ढाकछोप गर्नको लागि हामी पदको पछाडि दौडेका हुन्छौँ, हामी पैसाको पछाडि दौडेका हुन्छौँ, हामी परिवारलाई पालन पोषण गर्ने नाटकमा ठुला ठुला जघन्य भ्रष्टाचारहरू, अपराधहरू गरेका हुन्छौँ। म बसेको छु पसलमा त म 24 घण्टा सुतेकै हुन्छु, म जागिर खाएको हुन्छु त म बेहोसीमै हुन्छु, मलाई यही ठिक लाग्छ। बिहान 9:30 बजे अफिस जाऊ, 5:30 बजे घर आऊ, फेरि भोलि 9:30 बजे अफिस जाऊ, फेरि 5:30 बजे घर आऊ। यसलाई भनिन्छ बेहोसी, यसलाई भनिन्छ हिप्नोटाइज, यसलाई भनिन्छ प्रमाद, यसलाई भनिन्छ जित्ते जाग्ते मुर्दा बन्न। म किन आएँ यो संसारमा, मेरो काम के हो? बेहोसीमा दौडेछ, बेहोसीमा पसलमा बसेछ, बेहोसीमा सामान बेचेछ, बेहोसीमा खोल्टीमा पैसा हालेछ, बेहोसीमा लगेर ब्याङ्कमा थुपारेछ, बेहोसीमा फेरि निकालेर शनिबार मस्ती गरेछ। बेहोसी बेहोसीमा लभ हुने, बेहोसी बेहोसीमा विवाह हुने, बेहोसी बेहोसीमा हतार हतारमा छोरा छोरी जन्माउने। गजबको। हतारमा नगरेर आरामले शान्त तरिकाले आफू जागृत भइसकेपछि आफूमा म को हो भन्ने कुरा बोध भइसकेपछि यी सबै कुरा भएका भए कति सुन्दर हुन्थ्यो होला संसार। हामी त्यसो गर्दैनौँ, हामीलाई फर्स्ट हुन्छ। सिगमन्ड फ्राइडले जे तथ्य दिनुभयो त्यो तथ्य अनुमान मात्रै हो। जुङले जुन थ्योरी दिनुभयो त्यो पनि अनुमान मात्रै हो। उहाँहरूमा घटेको यो किमार्थ होइन, अनुभव जन्यमा आएको किमार्थ होइन। अनुसन्धान गर्नुभयो, खोज गर्नुभयो, यो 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 हुन सक्छ भनेर। तर पश्चिमेलीहरूले गरेको त्यो अनुसन्धान अनुमान केही नहुनुभन्दा यो बेहोसीमा बाँचेकाहरूलाई होसमा ल्याउने एउटा तरिका त हो, एउटा तरिका भने हो। तर पूर्वीय दर्शनमा जब ध्यान साधनामा डुबेर हाम्रा ऋषिमुनिहरूले, हाम्रा गुरुहरूले जुन हामीलाई सिकाउनु भयो, यो अनुभवमय प्रज्ञा थियो। सिद्धार्थ गौतम यही चेतनबाट अचेतन हुँदै, अचेतनबाट यो कलेक्टिभ अनकन्सियस यानि कि समष्टि अचेतनामा आउँदै अझै त्यसबाट पनि तल झरेर कस्मिक अनकन्सियसनेसमा यानि कि ब्रह्म अचेतनमा आएर फेरि माथि अरू माथि तीन तला छन्। पहिला चेतनबाट तल झर्नै पर्छ साथी हो। यदि आफूले आफूलाई चिन्ने हो भने यो चेतन मनबाट, यो सात तलाको भव्य महलबाट हामी तल झर्नै पर्छ। जब हामी चेतनबाट अचेतन तलामा आउँछौँ, अचेतन तलाबाट फेरि हामी यो कलेक्टिभ अनकन्सियसनेस यानि कि समष्टि अचेतनमा तल आइपुग्छौँ। त्योभन्दा पनि अझ तल, अझ तल जरामा आइपुग्छौँ। जरा भनेको कस्मिक अनकन्सियसनेस हो। जलमल गर्न पनि अब यहाँ हो। हामी त जलमल गरेछौँ मुखमा, विचारमा, अहंकारमा, म म म, मेरो मेरो मेरो, हामी हामी हामी, हाम्रो हाम्रो हाम्रो, परिवार परिवार परिवार, पैसा पैसा पैसा। तब जब हामीमा ब्रह्म अचेतन घट्छ, हामी ब्रह्म अचेतनबाट अब फेरि बिस्तारै हामी अब बढ्छौँ सुपर कन्सियस माइन्डमा। हेर्नुहोस् त, हामी कुरा गर्छौँ चेतन मन, अवचेतन मन अनि अति चेतन मन। बिल्कुल होइन। चेतन पछि अचेतन, चेतन र अचेतनको बिचमा सबकन्सियस माइन्ड, अचेतन भन्दा अझ तल कलेक्टिभ अनकन्सियसनेस, त्योभन्दा अझ तल कस्मिक अनकन्सियसनेस, त्यसपछि बल्ल अब हामी चौथो लेभलमा उक्लिन्छौँ, पाँचौँ लेभलमा उक्लिन्छौँ। त्यो पाँचौँ लेभल भनेको सुपर कन्सियस माइन्ड जसलाई भनिन्छ हामी, यानि कि सुपर कन्सियस, यो लेभलमा हामी बल्ल हामी आइपुग्छौँ। यो पाँचौँ तल्ला हो। योभन्दा अझै माथि अर्को छैटौँ तला हुन्छ, त्यो कलेक्टिभ कन्सियसनेस हो, समष्टि चेतन, समष्टि चेतन। अझ योभन्दा सातौं तला हामीसँग छ। त्यो सातौं तला भनेको आनन्दमय संसार, परमानन्दमय संसार, चैतन्यपूर्ण संसार। के राम्रो के नराम्रो, के मिठो के नमिठो, के छुत के अछुत, के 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 के। अझै यो भन्दा पनि सातौं तला हाम्रो छ। त्यो सातौं तला भनेको कस्मिक कन्सियसनेस हो। यसरी बुझौँ, चेतन भन्दा तल अचेतन, अचेतन भन्दा तल समष्टि अचेतन, समष्टि अचेतन भन्दा अझै तल ब्रह्म अचेतन। अब योभन्दा माथि फेरि चेतन भन्दा माथि अति चेतन, अति चेतन भन्दा माथि समष्टि चेतन, समष्टि चेतन भन्दा माथि अझै ब्रह्मचेतन, ब्रह्मचेतन यानि कि cosmic consciousness, collective consciousness, super conscious, त्यसपछि कन्सियस, त्यसपछि अनकन्सियस, यो अनकन्सियस र कन्सियसको बिचमा सबकन्सियस, यो अनकन्सियस भन्दा तल कलेक्टिभ अनकन्सियस, कलेक्टिभ अनकन्सियस भन्दा तल कस्मिक अनकन्सियसनेस। यो चेतना क्रान्ति नभएसम्म, यो चेतनाका सात तलाहरूको बारेमा हामीलाई ज्ञान नभएसम्म कोही पनि महामानव बन्न सक्दैन, महायोगी बन्न सक्दैन, महाऋषि बन्न सक्दैन। महामानव बन्न त यी सातवटा तलाहरू, पुरै तलाहरूमा हामी पुगेको हुनुपर्छ मित्रहरू। तसर्थ हामीमा जुन यो प्रमादी अवस्था अथवा यो बेहोसीपनमा म बाँचेको छु भन्ने आफूलाई जब बोध हुँदैन, हामी यसैमा रमाइराखेका हुन्छौँ। यसलाई तोड्नु, यसलाई फोड्नु र योबाट ओहो ओहो यो कतिखेर आउँछ हामीमा भने म प्रमादीमा बाँचेको रहेछु, म बेहोसीमा बाँचेको रहेछु भन्ने कुरा जब मैले यो शरीर छोड्ने बेलामा बल्ल घिटी घिटी हुने बेलामा ओहो म त के बाँचेँ, यो भ्रमै भ्रमको संसारमा बाँचेछु, यो इलुजनै इलुजनमा बाँचेछु, थुक्क मेरो जिन्दगी भन्ने बोध, यानि कि त्यो मान्छेभित्र रहेको त्यो चेतनाका यी सातवटा तहहरू त्यतिखेर बल्ल उसमा होस खुल्छ, ऊ ब्रह्म अचेतनमा पुग्छ। ओहो म त हेर त मेरो संसार, म कुन लेभलमा बाँचेछु, यही गर्न म यो धरतीमा आएको थिएँ त भन्ने अब उसलाई होस खुल्छ। ऊ अब बल्ल माइन्डफुलनेसमा, यानि कि उसमा अब चेतना क्रान्ति घट्छ, उमा अब होसको क्रान्ति घट्छ, उसमा अब बोधको क्रान्ति घट्छ। मर्ने बेलामा हरियो काँक्रो, त्यो घिटी घिटी भएर प्राण छोड्दै गर्दाखेरि आफू बेहोसीमा बाँचेको भन्ने कुरा बल्ल थाहा पाउँछ भने त्यो अवस्थामा थाहा पाएर उसले आफूलाई सुधार्न सक्दैन। आफूलाई सुधार्ने त यतिखेर हो, जब म होसमा छैन भन्ने कुरा, म बेहोसीमा छु भन्ने कुरा अहिले थाहा हुन्छ नि, अहिले जागिन्छ नि, बल्ल जुर्मुराइन्छ, बल्ल आफूभित्र डुबिन्छ। कर्ता, कर्म, क्रिया, को हो यो क्रिया गर्ने? म भित्र को छ यो? यो हातले जुन काम गरिरहेछ, यो हातलाई कसले दौडाइराखेको छ? यो मठ मन्दिर गएर घन्टा बजाएर, ठाडो टीका लगाएर, गेरु वस्त्र धारण गरेर पनि हामी धरानका मेयरले भने जस्तै हर्कत साम्पाङले मासु किन्दा हड्डी नभएको हालिदेऊ है भन्नेहरू हामी, गोलभेडा र प्याज किन्दाखेरि हामी कुहिएकाहरू, अलिकति गिलो गिलो भएकाहरूलाई छान्नेहरू, नेता छान्दाखेरि असल मान्छे छान्न पर्दैन। उहाँले आफू मेयरमा उठेको हुनाले मात्रै नेताको कुरा गर्नुभयो, नेता असल छान्न पर्दैन। म भन्छु आफूले आफूलाई हेर्नु पर्दैन। बहुलट्टीपनमा हामी बाँचेर हुन्छ अमन? त्यही टेलिकम मात्रै दौडेर हुन्छ अमन? त्यही श्रीमतीको पछि लागेर मात्रै हुन्छ अमन? त्यही छोराछोरीको पछि लागेर हुन्छ अमन? हुँदैन। तँभित्र सुतेको अमन, तँभित्र सुतेको होस, तँभित्र सुतेको जोस, प्राण, आत्मा जे भन्छस् भन्, तर यी सबैलाई जे भने पनि त बाँच्ने यिनै सातवटा धरातलमा हो। कि त चेतनमा, चेतनबाट यो पनि म बाँच्ने लेभल हो र भन्ने जब आफूमा घट्दैन। अप्रमादी जसरी सिद्धार्थ गौतममा घट्यो, सिद्धार्थ गौतममा अप्रमादी घटिसकेपछि ठुक्क म त यो बेहोसीमा बाँचेको रहेछु, मलाई मेरो बाले कैद गरेका रहेछन्, मलाई यो तरुणीहरूसँग, मलाई यो सोमरससँग, मलाई यो सुखै सुखमा, यो भ्रमको संसारमा बचाएका रहेछन्। जब बुढो मान्छे देख्यो, चेतनबाट अवचेतनमा झर्यो, अचेतनबाट समष्टि अचेतनमा झर्यो, समष्टि अचेतनबाट ब्रह्म अचेतनमा झर्यो, ब्रह्म अचेतनबाट सुपर अति चेतन मनमा पुग्यो, अति चेतन मनबाट समष्टि चेतनमा पुग्यो, समष्टि चेतनबाट कस्मिक कन्सियसनेसमा पुगेर भगवान गौतम बुद्ध बने। अब हामी पनि त्यो प्रमादलाई फालेर यो म सुतेको छु भन्ने भानबाट हामी जाग्यौँ भने, म बेहोसी छु भन्ने कुराबाट नसा खाएर लट्ठ भए जस्तै हामी त्यसै लट्ठेकाहरू म म म भनेर जुन नसा छ नि, म म म नसा, शिक्षाका सर्टिफिकेटका नसा होला, जातको नसा होला, धर्मको नसा होला, नेपालमा जन्मेको नेपाली भन्ने नसा होला, फेरि नाक थेप्चो र चुच्चो भन्ने नसा होला। यो बेहोसी नभए के हो त मित्र हो? रक्सीले त बरु एकछिन लाग्छ, एकछिन ढाल्छ, तर म जस्तो बुद्धिमानी कोही छैन, म जस्तो सुन्दर कोही छैन, म जस्तो ज्ञानी कोही छैन, म जस्तो बुद्ध पुरुष कोही छैन भन्ने जुन नसा छ नि, यो नसाले हामीलाई म सुतेको छु, म बेहोसीमा छु भन्ने पनि बोध हुन दिएको छैन। जब यो बोध हुँदैन, हामी जाग्ने त कल्पना पनि छैन। तसर्थ हामी सबैमा यो चेतना क्रान्ति घट्नै पर्छ, तब हामी बुद्ध पुरुष बन्न सक्छौँ। मीरा जस्तै हामी निवस्त्र भएर एउटै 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 उसँग साथीको सम्बन्ध बढाउन सक्छौँ, उसँग परमात्माको सम्बन्ध बढाउन सक्छौँ, उसँग परम आनन्दको सम्बन्ध बढाउन सक्छौँ भने मात्रै हामीमा चेतना क्रान्ति घट्यो मित्रहरू, चेतना क्रान्ति घट्यो। यो चेतना क्रान्ति नघटेसम्म हामी बेहोसी बेहोसी बेहोसीमै बाँचेका हुन्छौँ।
म सुतेको छु, म यो निन्द्राबाट उठ्नु छ भनेर थाहा नपाउनु बेलासम्म यो चेतना क्रान्ति घट्दैन, घट्दैन, घट्दैन। बिहानदेखि बेलुकासम्म दौडेछ, यता दौडेछ, उता दौडेछ। मेरो कुरो मेरो छोरीले बुझे जस्तो छ। उहाँको लेभल अहिले अचेतन छ, बुझ्नुहुन्छ उहाँले। हामीले बुझ्दैनौँ हामीमा के घमण्ड छ, के अहङ्कार छ भने ओहो, म जस्तो बुद्धिमानी कोही छैन, म जस्तो राम्रो ह्यान्डसम कोही छैन, म जस्तो परम सुन्दरी कोही छैन भन्ने त्यो भानले, त्यो बेहोसीले, त्यो हिप्नोटाइजले हामीलाई थला पारेको छ, थला पारेको छ, थला पारेको छ। यो निन्द्राबाट कसरी जाग्ने त मित्रहरू? म सुतेको छु भन्ने कुरा थाहा पाउनु पहिलो जागरण हो, पहिलो चेतना क्रान्ति घट्यो। अब यो सुतेकोलाई कसरी हामीले जगाउने, यो निन्द्राबाट कसरी जाग्ने त? यो चेतना क्रान्तिको दोस्रो पाटो हो। जब सपना देखिन्छ, हो हो, प्रियसीसँग अङ्गालो हालेको, यस्तो मस्ती भइराखेको थियो, प्रियसीको बाउले उताबाट खुकुरी लिएर दौडेको, आफूले दौडाएको, आफू भागेको प्रेयसीलाई छोडेर जब झस्याङ्ग भन्छ नि, त्यही हो। त्यो सपनाबाट हामी जाग्यौँ, त्यो निन्द्राबाट जाग्यौँ। अब हामीमा होस आयो, ओहो मैले त सपना पो देखेको रहेछु, अघिसँग मलाई हस्याङ फस्याङ म भागिराखेको थिएँ, उठ्दाखेरि पसिना पनि आछ, उठ्दाखेरि पसिना पनि आछ, शरीर थरथर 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 कामिराखेको छ। हेर्नुहोस् त, सपना हो, सपनामा पनि हाम्रो शरीरमा केमिकलहरू झर्छ। हामी कल्पनामा कागती खुवाएर साधना गराउँछौँ, रियलमा रियालहरू झरेको हुन्छ। कल्पनामा प्रियसीसँग सेक्सुअल इन्टरकोर्स गरिरहेका हुन्छौँ, नाइटमेयर भएको हुन्छ, वीर्य स्खलन भएको हुन्छ। What is this? What is this? यही हो चेतना क्रान्ति भनेको, यही हो। हरेक कुरा होसमा, हरेक कुरा बोधमा। मैले सपनामा त जे देखिराखेको छु त्यसले रियलिटी क्रिएट गर्दो रहेछ भने, कल्पनामा मैले कागती खाँदाखेरि त यहाँ रियालहरू झर्छन् भने, मैले यो बाँचेको यो बेहोसीको जिन्दगीले कति हाम्रा शरीरका केमिकलहरू, ब्रेन केमिकलहरू झरेका होलान्, उत्सर्जित भएका होलान्। तसर्थ यो चेतना क्रान्ति घटाउनको लागि, यो स्वप्नबाट जाग्नको लागि, म सपनामा छु भन्ने कुराबाट बिउजिनको लागि हामीले यो तार्किकताको संसार, यो शाब्दिकताको संसार, यो बुद्धिमत्ताको संसार, यो अहंकारको संसार, यो पद पैसा जुनलाई प्रज्ञा भनेर हामी हिँडिरहेका छौँ, यसको संसारलाई सलाई कोरेर आगो नलगाएसम्म हामी जाग्दैनौँ, हामी जाग्दैनौँ। हामीलाई त यही ठिक लाग्छ, यही ठिक लाग्छ। तसर्थ मनले एउटा कुरा खोजिरहेको छ, जीवनमा यथार्थमा अर्को कुरा भइरहेको छ। किन यो द्वैतपन आयो यहाँ? किनकि यहाँ जब कर्ता, जब कर्म, जब क्रिया यो द्रष्टा भावमा बोधपूर्वक थाहा हुँदैन, तब हामीमा यो पीडा आउँछ। आफूले आफूलाई आफैसँग लाज लाग्छ, ची मेरो मनले यो गर भनिरहेछ, म यो गरिरहेछु, अनि मलाई शर्म लाग्छ आफूसँग, अनि हीनता बोध जाग्छ। ठुक्क जिन्दगी अमन, तेरो पनि जीवन हो। यो चेतनको लेभलमा बाँच्नेहरूको जीवन त्यही अमनको जस्तै हो। यो अमन पनि त्यही चेतनको अवस्थाबाट यो सात तलाको दरबारमा अमन एउटै तलामा बाँच्यो, चेतन तलामा, अचेतनको तलामा झर्नै चाहेन। अचेतन भन्दा अझ तल समष्टि अचेतनमा आउनै चाहेन, अझ समष्टि अचेतन भन्दा तल ब्रह्मचेत अचेतनमा आउने प्रयासै गरेन। अझ ती माथिका तलाहरू त कुरै नगरौँ, अति चेतनको तलामा कहिले पुग्ने, समष्टि चेतनको तलामा कहिले पुग्ने, त्योभन्दा अझै माथि कस्मिक कन्सियसनेस ब्रह्म चेतनको तलामा कहिले पुग्ने। तसर्थ मित्रहरू, यो चेतना क्रान्ति जगाउनु छ, जगाउनु छ। यो सात तलामा पुरै बाँच्नु छ, एउटा तलामा मात्रै होइन। भन्दै बिदा हुन्छु। जय होस्, जय होस्, जय होस्, जय यी सात चेतनाका तहहरू र हामी सबैमा चेतना क्रान्ति घटोस्। शुभरात्रि।